उसले हिजो मलाई फोन गरेर सोधी, कान्छु तिमीलाई सन्चै छ? मैले भने, थाहा छैन मलाई सन्चो छ या छैन, तर दुनियाँले मलाई मृतक घोषणा गरेका छैनन्। यति मलाई पनि थाहा छ कि यो मेरो कमजोर फोक्सोबाट सास भने चलिरहेको छ। अनि उसले फेरि भन्छे, कान्छु तिमी मलाई कति सम्झिन्छौ? मैले भने, म तिमीलाई कति सम्झन्छु भनेर भन्न सक्दिनँ प्रिया। अनि उसले फेरि भन्छे, किन, के तिमी मलाई सम्झिन्नौ? मैले भने, तिमीलाई सम्झिनको लागि बिर्सेको पनि त हुनु पर्यो नि। घुम्दै फिर्दै सम्झिँदै त धरतीमा सूर्य आउँछ प्रिया। आकाशले त धरतीको साथ कहिल्यै छोड्दैन, चाहे त्यो दिन होस् या रातमा। म बरबराउँदै थिएँ। उसले बिचैमा कुरा काटेर भन्छे, कान्छु के तिमी पहिलेको जस्तै मलाई प्रेम गर्छौ? मैले भने, मलाई थाहा छैन प्रिया, मैले तिमीलाई पहिले जस्तै प्रेम गर्छु या गर्दिनँ, तर मलाई यति मात्रै थाहा छ, जुन दिनदेखि तिमी मेरो जिन्दगीबाट टाढा भयौ त्यही दिनदेखि आजसम्म तिमी मेरो मनस्पटलमा घुमिरहेकी छौ। मैले फेर्ने हरेक सासमा तिमी धड्किरहेकी छौ। मैले हेर्ने यी दुनियाँका हर चिजमा तिम्रो चित्र पाउँछु। मलाई लाग्छ यी ठुला पहाडमाथि तिमी बसिरहेकी छौ। मैले हिँड्ने यी गल्ली बाटोमा तिमी मुस्कुराइरहेकी छौ। सुत्दा सपनीमा होस् या बिउजिँदा सिरानीमा म तिमीलाई देखिरहेको हुन्छु। कहिलेकाहीँ बडो चिन्ता लाग्छ प्रिया, यी आँखाबाट बग्ने अविरल आँसुले कतै तिम्रो चित्र त बगाएर लाँदैन। उसले मन्द स्वर बनाएर भन्छे, के तिमीलाई लाग्छ मैले तिमीलाई सम्झिँदैन होला भनेर? मैले भने, म तिम्रो बाध्यता राम्रोसँग बुझ्छु प्रिया। तिमी नारीहरू मनभित्र जस्तो सुकै ठुलो चोट सहेर पनि कसैको खुसी स्थापित गर्नको लागि नाटक गर्नुपर्छ। गर्नेले मायाको परिभाषा जसरी गरे पनि प्रिया, माया पाउनका लागि मात्रै होइन। तिमी वैवाहिक मान्छे, तिम्रा हरेक सपना र आफन्तहरू छन्। उनीहरूको खुसीको लागि पनि तिमी हाँस्नुपर्छ। तिमी उनीहरूको खुसीको लागि पनि यो गर्न सक्दिनौ जुन म गरिरहेको छु। छोडिदेऊ यो सब हाम्रो मायाको इतिहास। तिमी चङ्गा जस्तै हौ, टुटेर गयौ, कुनै ठाउँमा स्थापित भयौ। डोरी त मसँग छ प्रिया, जिन्दगीभर भइरहनेछ। म बरबराउँदै थिएँ। उसको फोनबाट कसैको ब्याकग्राउन्डमा आवाज आउँछ। एकाएक फोन काटिन्छ।